देबदत्त बुद्धलाई सधैँ नै तल देखाउने चेष्टामा लागिरहन्थे, तर उनलाई सधैँ निराशा मात्रै हात लाग्थ्यो। एकपटक जब तथागत बुद्ध कपिलवस्तु पुग्नुभयो तब अनेकौं कुलीन शाक्यवंशी राजकुमार उहाँको अनुयायी बने। देबदत्त पनि त्यसमध्ये एक थिए। केही समयपछि देवदत्तले ऋद्धि बल प्राप्त गरे र एकपटक त्यसको प्रदर्शन मगधका भावी सम्राट अजातशत्रुका समक्ष गरे। त्यहाँ उनी एक शिशुको रूपमा प्रकट भए जसले सर्पको मेखला बाँधेका थिए। त्यो समयबाट अजातशत्रुले उनलाई परम आदरभावले हेर्न थाले। केही दिनपछि देबदत्त मगधबाट फर्किएर सङ्घमा आए। तब उनले आफूलाई बुद्धभन्दा श्रेष्ठ घोषित गरे र सङ्घको नेतृत्व लिन खोजे। भिक्षुहरूलाई बुद्धदेखि विमुख गर्नका लागि उनले भने, बुद्ध बुढो भइसके र बुद्धिको ह्रास भइसक्यो, किन्तु भिक्षुहरूले जब उनको कुरा सुनेनन् तब उनले बुद्ध र सङ्घ दुवैप्रति द्वेष भाव राख्न थाले। खिन्न भएर देबदत्त फेरि मगध पुगे र अजातशत्रुलाई महाराज बिम्बिसारको वध गर्नका लागि प्रेरित गरे। कारण बिम्बिसार बुद्ध र सङ्घलाई प्रचुर मात्रामा प्रश्रय र सम्मान प्रदान गर्थे। प्रारम्भिक दौरानमा बिम्बिसारलाई मार्ने योजना सफल भएन, अत उनले धनुर्धरलाई बुद्धको हत्या गर्न पठाए। तर बुद्धको व्यक्तित्वबाट प्रभावित भएर सबै उहाँको नै अनुयायी बने। क्रोधमा आएर देवदत्तले बुद्धमाथि गृद्धकूट पर्वतको चुचुरोबाट एउटा ठूलो ढुङ्गा पल्टाइदिए, तर त्यो ढुङ्गालाई पहाडबाट उत्पन्न भएको दुई पत्थरले बाटोमा नै रोकिदियो। बुद्धको हत्या गर्ने आफ्नो हरेक योजना असफल भएपछि अब देवदत्तको क्रोधको सीमा रहेन। उनले एक दिन मगध राजाको अस्त्र बलमा पसेर एक विशाल हात्ती नालागिरीलाई ताडी पिलाएर बुद्ध आगमन गर्ने मार्गमा छोडिदिए। नालागिरीको आगमनले मार्गमा खलबली मचियो र मनुष्यहरू जताततै भाग्न थाले। उक्त समयमा बुद्ध त्यही मार्गबाट जाँदै हुनुहुन्थ्यो। ठिक त्यसै समयमा एक हडबडाएकी स्त्रीले आफ्नो बच्चालाई हात्तीको सामुन्ने छोडेर भागिन्। जसै हात्तीले बच्चालाई कुल्चिनका लागि आफ्नो खुट्टा उचाल्यो, बुद्ध उसको ठिक सामुन्ने गएर उभिनुभयो। बुद्धले हात्तीको शिरलाई थपथपाउनुभयो। बुद्धको स्पर्शले हात्ती उहाँको सामुन्ने घुँडा टेकेर बस्यो। हात्तीको यस्तो घटनाले देबदत्त मगधमा धेरै अप्रिय बने र तत्कालै मगध छोडेर भागे।